यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र पोइपरु काले फिल्मको अब ट्रेलर चाँडै नै सार्वजनिक हुने भएको छ। यतिखेर ट्रेलर सार्वजनिक हुने डेट फाइनल भइसकेको छ। कहिले सार्वजनिक हुँदैछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको पोइपरु काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा करिब एक वर्षको ग्यापपछि हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइपरु काले फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। पोइपरु काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, सृष्टि श्रेष्ठ, सौगात मल्ल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। यतिखेर पोइपरु काले फिल्मको टाइटल सङ सार्वजनिक भइसकेको छ। उक्त गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। पोइपरु काले फिल्म यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने पछिल्लो समय दर्शकबिनहरूले यो फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। पोइपरु काले फिल्मको ट्रेलर अब चाँडै नै सार्वजनिक हुने भएको छ। पोइपरु काले फिल्मको ट्रेलर सार्वजनिक हुनको लागि अब मात्र 2 दिन बाँकी रहेको छ भने यो फिल्मको ट्रेलर यही असोज 15 गते दिउँसो 2 बजेपछि सार्वजनिक हुनुभएको छ। उक्त ट्रेलर हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। दर्शकबिनहरूले पोइपरु काले फिल्मको पोस्टरहरूलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर पोस्टरहरू पनि एकदमै धेरै चर्चामा रहेको छ। पोइपरु काले फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। आकाश श्रेष्ठ र पूजा शर्माको फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पोइपरु काले फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र पोइपरु काले फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।